प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ अनन्तसम्म विश्वासयोग्य रहनु, प्रकाश 2:10। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। स्मर्णामा भएका मण्डललाई येशूको सन्देशको अंश हो, जसले विश्वासीहरूलाई सतावट, कैद र मृत्युको बावजुद पनि विश्वासयोग्य रहन उत्साहित गर्दछ। उहाँले प्रतिज्ञा गर्नुहुन्छ कि यो 10 दिन कष्ट सहनाले जीवनको मुकुटसम्म पुर्याउनेछ। यो पदले अस्थायी शारीरिक यातनाबाट डराउनुको सट्टा परमेश्वरको इनाममा भरोसा गर्दै दुःख कष्टमा दृढ रहन जोड दिन्छ। नडराऊ। जीवनमा धेरै परीक्षा र कठिनाई आउँछन्। शैतानले जीवनमा धेरै समस्या र परीक्षा ल्याउन सक्छ, तर हार नमान, किनकि कठिनाई अनन्तसम्म रहने छैनन्। सङ्कष्टका 10 दिनले केही सीमित समयलाई जनाउँछ। कठिन समयमा धेरै व्यक्तिहरूलाई परमेश्वरमा विश्वासयोग्य हुन धेरै गाह्रो हुन्छ, तर धेरै मानिसहरू परमेश्वरको प्रतिज्ञामा भरोसा नराखेको कारणले गर्दा विश्वासयोग्य हुन सक्दैनन्। किनकि जब दुःख कठिनाई जीवनमा आउन थाल्छ, उहाँको प्रतिज्ञामा भरोसा नगर्ने व्यक्ति विश्वासयोग्य बन्न सक्दैन। प्रिय श्रोता, यहाँ वचनले मृत्युसम्म विश्वासी भइरहनुहोस् भनिकन उत्साह दिन्छ। कतिपल्ट धेरै गाह्रो पर्छ। कठिनाई र परीक्षा आउँदा जीवन व्याकुल बन्छ, निराश भइन्छ, अब सहन सकिँदैन भन्ने विचार आउँछ। तर सबै परिस्थितिका बावजुद पनि अन्तिम समयसम्म परमेश्वरमा विश्वासयोग्य भएर जीवन जिउन सक्यौँ भने हामी विजय हुनेछौँ र जीवनको मुकुट पाउनेछौँ। परिस्थिति जस्तोसुकै भए पनि प्रभुमा मृत्युसम्म विश्वासयोग्य रहौँ। आमेन।